मैले भने नि अहिले सहकारीको पैसाको प्रवाहमा रवि लामिछानेको कतै पनि संलग्नता देखिएको छैन। त्यो सत्य। यो समिति बनेकै सहकारीको पैसाको प्रवाहमा रवि लामिछाने हो, त्यही भएर ऊ चाहिँ दोषी छ, उसलाई छानबिन गर्नुपर्छ भन्नेबाट यो विषय उठान भएको हो नि त। त्यो विषय
तर जसरी हाम्रो निष्कर्ष चाहिँ जस्तो हाम्रो प्रश्न चाहिँ के मात्र भने।
अलिकति सहमति कसरी जुटाउनेतिर जाउँ न, एउटै कुरा दोहोऱ्याइने मात्र कसरी जुट्छ?
हजुर, सहमति अब त्यही मैले तथ्यमा टेकेर हामी जे जे तथ्य छ त्यसलाई हामी लिपिबद्ध गर्दै जाँदैछौँ। त्यो तथ्यहरूमा टेक्दै टेक्दै जहाँ तथ्य छन् त्यसमा हामी कोही कसैले पनि इन्कार गर्दैनौँ र तथ्यबाट स्थापित हुने उत्तरदायित्व स्वीकार गर्न हामीलाई अप्ठ्यारो हुँदैन।
अहिले रवि लामिछानेको चर्चा अलि बढी भइरहेको छ, धनराजको विषयमा चाहिँ के भइरहेको छ?
माधवजी एउटा कुरा प्रश्न बनाइदिनु, जस्तै सातवटा सहकारीबाट 8 अरबभन्दा बढी चाहिँ रकम चाहिँ जीबी राईले ल्याएको देखिन्छ। त्यसमा चाहिँ गोर्खा नेटवर्कबाट चाहिँ 65 करोडको कारोबार चाहिँ रवि लामिछानेबाट गरेको देखिन्छ। त्यो भएको हुनाले चाहिँ रवि लामिछाने पनि कारबाहीमा चाहिँ नाम उल्लेख गर्नुपर्छ भन्ने अर्को एक पक्षको छ। तपाईँहरू चाहिँ हुनु हुँदैन, जीबी राईले पैसा सङ्कलन गरेको भएको हुनाले भन्दैन, यी विषय चाहिँ कसरी मिल्छ अब?
दुईटा फरक फरक विषय हो भनेर बिर्सिन हुँदैन। एउटा सहकारीसँग सम्बन्धित रकमको अपचलनको कुरा छ, त्यसमा रवि लामिछानेको संलग्नता देखिँदैन स्पष्ट, होइन?
यो विवाद हो कि होइन? जस्तो विवाद हो कि होइन तपाईँहरूको बिचमा?
त्यो होइन, छैन, विवाद छैन। त्यसले गर्दाखेरि अब रकम आइसकेपछि को यदि उत्तरदायित्व सृजना हुन्छ भने त्यसलाई कस्तो किसिमको कानुनी उत्तरदायित्व सृजना हुने हो त्यसमा थप अध्ययन गर्नुपर्ने विषय हुनसक्छ। किनभने छानबिन त सहकारीको रकमको अपचलनको हो नि त, रवि लामिछाने त्यसमा संलग्नै हुनुहुन्न भनिसकेपछि त्यो विषय एक पाटो गइसक्यो। अब त्यो पैसा गयो, त एमडी थिइस्, तैँले चेकमा साइन, एमडीले स्वाभाविक रूपमा चेकमा साइन गर्नुहुन्छ, त्यो विषयमा चाहिँ उहाँ थप छलफल गर्नुपर्ने विषय भन्न सक्छ।
यसमा तपाईँले सहमतिमै अब यो हस्ताक्षर सहमतिमै प्रतिवेदन चाहिँ बुझाउनुहुन्छ?
अब एकछिनमा थाहा हुन्छ।